केपी शर्मा ओलीको आरोप, प्रचण्डले धोका दिनुभयो। राजीनामा नदिन मेयर बालेन शाहलाई हर्क साम्पाङको सुझाव। सिंहदरबारमा ओलीले सुभाष नेवाङसहित सांसदहरूलाई जिल्ल बनाएपछि पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र सम्भव बीच प्रेमको चर्चा। राहुल गान्धीले भाषण गर्दै आफ्नो घर छैन भनेपछि रोइन् सोनिया गान्धी। प्रचण्डलाई ओलीको प्रश्न, प्रधानमन्त्रीजीले अङ्गभङ्ग भएका, शहादत भएकालाई सम्झनु भएको छ कि छैन? गायिका शान्तिश्री परियार र देवी घरतीसहित यी कलाकारले जिते लोकदोहोरी गीत प्रतिष्ठानको चुनाव। राप्रपाले प्रदेश 1 को सरकार तत्काल नछाड्ने। जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी। काठमाडौँमा यसपालि पहिलो हिउँदे वर्षा। शम्भु थापाको बहस, कसैले हात नमिलाउँदैमा सन्दीप लामिछाने दोषी हुँदैनन्। 70% लागू भएपछि ट्रायल पास हुने 20% बढे। माग पूरा गराउन विद्यालयका कर्मचारीले दिए अनिश्चितकालीन विद्यालय बन्दको चेतावनी। दीपक दिपाको हल वैशाखदेखि सञ्चालनमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको आरोप लगाएका छन्। काठमाडौँमा भएको कार्यक्रममा ओलीले देश र जनता र सहयोद्धालाई धोका दिएका प्रचण्डले यसपटक आफूलाई पनि धोका दिएको बताएका छन्। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउनेलाई धोका दिनुभयो भने मलाई धोका दिनु कुन ठुलो कुरा भयो र ओलीले भनेका छन्। प्रचण्डले ढाँट्न र छक्काउन अप्ठ्यारो नमान्ने गरेको ओलीको आरोप छ। उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्को। ओलीले भने, हेर्नु देब्रेपट्टि हुन्छ, दाहिनेपट्टि निशाना हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा बोल्नुभयो। उहाँले हातमा चक्कु लिएर बस्नु भएको थियो। मसँग यो फुल हो, तपाईँले चक्कु देख्नुभयो होला, यो फुल हो भन्नुभयो। ओलीले भने, मैले चक्कु देखेर पनि तपाईँले भनेपछि फुल नै हो भनेर बसे। लोकतान्त्रिक सरकार बनाऊ र जनताका समस्या समाधान गर्ने गरी अघि बढ्न प्रयास गरेको, तर त्यो प्रयास असफल भएको ओलीले आरोप लगाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई ढाडस दिएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै मेयर साम्पाङले भात खान नपाएकाहरूलाई दुई चार पैसा दिनुस्, तर देश लुट्न नपाएकाहरूले राजीनामा माग्छन् भने जवाफ दिन आग्रह गरेका हुन्। मेयर शाहले शनिबार फेसबुकमा स्ट्याटस लेख्दै केहीले राजीनामा दिन दबाब दिइरहेको बताएका थिए। उक्त स्ट्याटसपछि मेयर साम्पाङले भनेका छन्, भात खान नपाएकाहरूलाई दुई चार पैसा दिनुस्, तर यो देश लुट्न नपाएकाहरूले राजीनामा माग्छन् भनी सुगाइदिनुस् बालेनजी। नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्ना पार्टीका सांसदहरूलाई कुराएर पनि भेटवार्ता गरेका छैनन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा सुभाष नेवाङसहित पार्टीका सांसदहरूलाई भेट्ने कार्यक्रम थियो। अध्यक्ष ओली आउने भएपछि राष्ट्रपतिका उम्मेद्वार नेवाङसहित अरू सांसदहरू भेटवार्ताको लागि पर्खाइमा थिए। तर ओलीले अन्तिममा सिंहदरबार नै नपसी सिधै जमल स्थित राष्ट्रिय नाचघरमा आयोजित शहीद घाइते तथा बेपत्ता परिवारको सम्मान कार्यक्रममा गएका छन्। एमाले सांसदहरूले भने राष्ट्रपतिका उम्मेदवारी दिएका नेवाङलाई पनि भेट्ने भनेपछि महत्त्वपूर्ण बैठक नै होला भनेर बसेका थिए। तर ओली कुनै जानकारी नदिई सिधै जमल पुगेपछि भने नेवाङसहित एमाले सांसदहरू जिल्ल परेका छन्। हिजो मात्रै एमालेको तर्फबाट राष्ट्रपतिमा नेवाङले उम्मेदवारी दर्ता गराएका छन्। उता काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी, जनमत, लोसपा, नागरिक उन्मुक्ति पार्टीसहित विभिन्न 8 दलको समर्थनमा राष्ट्रपतिमा उम्मेदवारी दर्ता गरेका छन्। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। राष्ट्रपतिका उम्मेद्वार द्वयको विरोधमा कुनै पनि उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र भ्लगर सिसन बानियाबीच केही समय प्रेमको चर्चा चल्यो। मिस वर्ल्डमा भाग लिने समयदेखि नै सिसन र श्रृङ्खला निकट भएका थिए। देश विदेशमा घुम्नेदेखि सामाजिक सञ्जालमा मायालाई अभिव्यक्त समेत गरे। तर केही महिना अघि एकले अर्कोलाई इन्स्टाग्राममा अनफलो गरेपछि दुईबीच सम्बन्धमा ठिकठाक नरहेको चर्चा चल्यो। केही दिन अघि एक लामो फेसबुक स्ट्याटस लेख्दै सिसनले श्रृङ्खलासँग ब्रेकअप भइसकेको सङ्केत गरे। यी दुईले जहिलेदेखि एक अर्कालाई अनफलो गरे। श्रृङ्खला खतिवडाको नाम सञ्चार उद्यमी सम्भव सिरोहियासँग जोडिएको छ।
श्रृङ्खलाकी आमा मनु खतिवड़ाले टिकटकमा लगातार पोस्ट गरिरहेका भिडियोले श्रृङ्खला र सम्भवबीच निकटता बढिरहेको मिडिया विवरण बाहिर आएका छन्। यी दुईबीच केही महिना यता प्रेम सम्बन्ध रहेको गाईगुई चलिरहेको बेला सम्भवले प्रेमको हल्लालाई पुष्टि हुने गरी शनिबार इन्स्टाग्राममा एक तस्बिर सेयर गरेका छन्, जुन तस्बिरमा श्रृङ्खलाले खिचेको देख्न सकिन्छ। फोटो खिच्नेको अनुहार पनि झ्यालको सिसामा प्रष्ट देखिएको छ भने सम्भवले हार्वर्ड विश्वविद्यालयको क्याप लगाएका छन्। श्रृङ्खला खतिवडा अहिले हार्वर्ड युनिभर्सिटीमा अध्ययनरत समेत छिन्। सम्भव यतिबेला अमेरिकामै छन्। यी दुईले खुलेरै प्रेमबारे नखुलाए पनि प्रेमको चर्चा भने सामाजिक सञ्जालमा चुलिएको छ। भारतीय काङ्ग्रेस आईका नेता राहुल गान्धीले छत्तिसगढको राजधानी रायपुरमा जारी काङ्ग्रेसको 85औं अधिवेशनको तेस्रो र अन्तिम दिन 32 मिनेटको भाषण गरे। भाषणमा राहुलले भारत जोडो यात्रा, अदानी हिडनबर्ग प्रकरण, चीनमा जयशङ्करको बयान, 2024को लोकसभा चुनाव लगायत धेरै विषयमा कुरा गरे। त्यस क्रममा उनले आफ्नो अहिलेसम्म घर नभएको समेत बताएका थिए। राहुलले भने, म 1977मा 6 वर्षको थिएँ। निर्वाचनको बारेमा मलाई थाहा थिएन। मैले आमालाई सोधे के भयो? आमाले सोध्नुभयो हामी घरबाट निस्किँदैछौँ। त्यतिन्जेल मलाई यो हाम्रो घर हो भन्ने लागेको थियो। यो देखेर म छक्क परे। 52 वर्ष भयो घर छैन। उनले भने, बिस्तारै मेरो आवाज शान्त भएको मैले देखेँ। जम्मू कश्मीर पुगेपछि झनै मौन भए। म मौन भएपछि मेडिटेसन गर्छु। म सानै थिएँ। यो सन् 1977को कुरा हो। चुनाव आयो। मलाई यसबारे केही थाहा भएन। घरमा अनौठो वातावरण थियो। मैले आमालाई सोधेँ के भयो आमा? आमा भन्नुहुन्छ हामी घर छोड्छौँ। त्यतिन्जेल मलाई घर हाम्रो हो भन्ने लाग्थ्यो। मैले आमालाई सोधेँ किन हामी घर छोड्दैछौँ? पहिलो पटक आमाले भन्नुभयो यो हाम्रो घर होइन, यो सरकारको घर हो। अब यहाँबाट जानुपर्छ। मैले कहाँ जाने भनेर सोद्धा उनी कहाँ जाने समेत थाहा नभएको बताइन्। म चकित भएको थिएँ। त्यो हाम्रो घर हो भन्ने लाग्यो। घर नभएको 52 वर्ष भइसक्यो, आजसम्म छैन। त्यस क्रममा सोनिया गान्धी भने भावुक भएकी थिइन्। उनका आँखा रसाएका थिए। भाषणकै बीचमा बैठकबाट उठेर राहुल गान्धीले आफ्ना आमा सोनियालाई सल ओढाइदिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अङ्गभङ्ग भएका, शहादत भएकालाई सम्झिएको छ कि छैन भन्दै प्रश्न गरेका छन्। राजनीतिक आन्दोलनमा घाइते भएकालाई सम्मान गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्रीजीले अङ्गभङ्ग भएका, शहादत भएकालाई सम्झिनु भएको छ कि छैन? प्रधानमन्त्री प्रचण्ड एक थरी बोल्ने र अर्कै काम गर्दै हिँड्ने गरेको ओलीले बताएका छन्। उनले भने, प्रचण्डजी एक थरी बोल्नुहुन्छ, गर्नुहुन्छ बेग्लै। उहाँसँग अस्ति भएको भेटमा मलाई भन्नुभयो 2 महिना गाह्रो भयो है, नहोस् पनि कसरी। उहाँ दाम्लो चुडाएर जान खोज्ने, मैले रोक्दिने। उहाँलाई गाह्रो भएको थियो। प्रचण्ड धोका दिने मान्छे भनेर आफूले चिनेको बताउँदै ओलीले अहिले पनि प्रचण्डले व्यवहार नसुधारेको बताएका छन्। तपाईहरूलाई थाहा छ, बिरालो पाल्न किन्नु पर्दैन। दुध र भात दियो भने छिमेकीको बिरालो आफ्नै हुन्छ। एउटा कचौरामा दुध भात दिनुहोस्, छिमेकीको बिरालो आफै आउँछ। प्रचण्डमा पनि यही स्वभाव हाबी छ, जता पाइन्छ उता ढल्किहाल्नुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 8औं केन्द्रीय महाधिवेशनको अन्तिम चुनावी परिणाम सार्वजनिक भएको छ। अध्यक्ष सहितका शीर्ष पदमा निर्विरोध निर्वाचित भए पनि अन्य पदमा मतदान भएको थियो। जस अनुसार उपाध्यक्षमा कृष्ण रेउले, रमेशराज भट्टराई, खुमन अधिकारी, पूर्णकला विशी, राजु ढकाल, पुष्कल शर्मा र कुलेन्द्र विश्वकर्मा निर्वाचित भएका छन्। उपाध्यक्षको प्रतिस्पर्धामा शङ्कर विशी र चोलेन्द्र पौडेल पराजित भएका थिए। सचिव खुल्लातर्फ देवी घरती, युवराज मगर, महेन्द्र गौतम निर्वाचित भएका छन्। यो प्रतिस्पर्धामा विमल अधिकारी, कृष्ण आसु विश्वकर्मा पराजित भए। सहकोषाध्यक्षमा सम्झना लामिछाने र ईश्वरी प्रसाद भूषाल निर्वाचित भएका छन्। महिला सदस्यतर्फ सम्झना भण्डारी, कला लम्साल, उषा सुवेदी, करिश्मा ढकाल, स्मृति तिमिल्सिना, जालुमाया गुरुङ र सुशीला गौतम निर्वाचित भएका छन्। खुल्ला सदस्यतर्फ शान्ति चिरी परियार, रबिन लामिछाने, खेम सेन्चुरी, मनमाया वाइबा, कुमार पुन मगर, रिना थापा मगर, प्रकाश भट्ट, सुजन लम्साल, पुरुषोत्तम भण्डारी, श्रीकृष्ण बम मल्ल, कुमार राणा मगर, बालचन्द्र बराल, दिनेश काफले, कुशल बेलबासे र रेशम निर्दोष निर्वाचित भएका छन्। कमेडी च्याम्पियनका प्रतियोगी खड्गबहादुर पुन सदस्यको प्रतिस्पर्धामा पराजित भएका छन्। महाधिवेशनबाट रिता थापा मगर सर्वसहमत रूपमा अध्यक्षमा निर्वाचित भइन् भने पशुपति शर्मा वरिष्ठ उपाध्यक्षमा, रामजी खाँड प्रथम उपाध्यक्ष, राधिका अमाल महिला उपाध्यक्षको रूपमा निर्वाचित भएका छन्। धादिङ बेसीमा 3 दिनदेखि चलेको महाधिवेशन आइतबार सकिएको छ।
राप्रपाले तत्काल प्रदेश 1 सरकार नछाड्ने भएको छ। राष्ट्रपति निर्वाचनका लागि नयाँ राजनीतिक समीकरण बनेपछि राप्रपाले सङ्घ र प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा सङ्घ र बागमती प्रदेशबाट राप्रपा बाहिरिएको छ। तर प्रदेश 1मा भने तत्काल नबाहिरिने भएको हो। राप्रपा प्रदेश 1 संसदीय दलका नेता तथा उद्योग, कृषि तथा सहकारी मन्त्री भक्ति सिटौलाले पार्टी नेतृत्वसँगको छलफलपछि मात्रै सरकारबारे निर्णय गर्ने बताएका छन्। अन्य प्रदेशको तुलनामा प्रदेश 1 को परिस्थिति फरक रहेका कारण छलफलपछि निर्णयमा पुगिने उनले बताएका हुन्। अन्य प्रदेशको तुलनामा प्रदेश 1 विशिष्ट परिस्थितिको छ, उनले भने। हाम्रो कारणले अस्थिरता नहोस् भन्ने चाहन्छौँ। प्रदेश सरकारमा रहने वा बाहिरिने भन्ने विषयमा छलफल गर्न पार्टीको प्रदेश समितिले बैठक बोलाएको उनले बताएका छन्। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको शनिबारको बैठकपछि राप्रपाबाट संघीय सरकारमा उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनसहितको मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। हिक्मत कुमार कार्की नेतृत्वको प्रदेश 1 सरकारमा राप्रपाबाट सिटौला मन्त्री भएका थिए। सरकारले जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो जानकारी दिएका हुन्। आइतबार जनयुद्ध शहीद तथा बेपत्ता योद्धाका परिवारसँगको अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने बताएका हुन्। नेपालको राजनीतिक परिवर्तनमा अद्वितीय योगदान गर्ने जनयुद्धका शहीदहरूलाई उच्च सम्मानसहित राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको बताएका हुन्। आइतबार जनयुद्धको क्रममा पहिलो बलिदान गर्ने शहीद तिलबहादुर रम्तेलको स्मृति दिवस पनि भएको उल्लेख गर्दै प्रचण्डले भने, वर्तमान सरकारले जनयुद्ध लगायत सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी गरिरहेको छ। 2007 सालको क्रान्तिदेखि झापा विद्रोह, जनआन्दोलन र जनयुद्धका शहीदहरू नेपालको राष्ट्रिय गौरव भएकाले उनीहरूको उच्च सम्मान गर्नुपर्छ भन्नेमा सरकार रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताएका छन्। काठमाडौँ उपत्यकासहित आसपासका क्षेत्रमा आइतबार अपराह्न वर्षा भएको छ। यो वर्ष हिउँदमा लामो समय पानी नपरेका बेला यो वर्षाले धेरैलाई खुसी दिएको छ। गत कार्तिकमा मनसुन बाहिरिएपछि वर्षा भएको थिएन। मङ्सिर, पुस र माघ महिनाको लामो सुक्खापछि वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा पानी पार्ने पश्चिमी वायु सक्रिय हुन समय लागेको कारण यसपटक ढिलो गरी हिउँदे वर्षा भएको हो। पोहोर परार पुस माघमै पानी पर्ने गरे पनि यसपालि फागुनको मध्यमा मात्र पानी परेको हो। सहरी क्षेत्रमा एक्कासी पानी पर्दा पैदल यात्री र साइकल तथा मोटरसाइकल चालक समस्यामा परेका छन्। छाता तथा रेनकोट नभएका कारण उनीहरू रुच्दै गन्तव्यतर्फ गएका छन्। ग्रामीण क्षेत्रमा खेती लगाउने तयारी गरेका किसानलाई पानी परेपछि जमिन खनजोत गर्न सहज हुने भएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले कसैले हात नमिलाउँदैमा क्रिकेटर सन्दीप लामिछाने दोषी नहुने बताएका छन्। सर्वोच्च अदालतमा लामिछानेको पक्षमा बहस गर्दै उनले कसैले हात मिलाएन भन्दैमा उनी दोषी नहुने जिकिर गरेका हुन्। सन्दीपले राम्रो खेल खेले, उनको बलिङबाट स्कटल्यान्डका खेलाडी रिसाएका होलान्। इजलासमा थापाले भने, हात नमिलाउँदैमा उनी दोषी हुँदैनन् श्रीमान। केही दिन अघि काठमाडौँमा भएको खेलमा स्कटिस खेलाडीहरूले सन्दीप बलात्कारमा मुछिएको भन्दै हात मिलाएका थिएनन्। उनको बहसका क्रममा सन्दीपको भरपूर प्रतिरक्षा गरेका थिए। अहिले सरकारी र पीडित पक्षको बहस सकिएर सन्दीपका वकिलहरूले बहस गरिरहेका छन्, जसमा थापाले सकेका हुन् भने सरोज कृष्ण घिमिरे, रोशनी पौडेल, मुरारी सापकोटा, कृष्ण प्रसाद सापकोटा र सविता भण्डारी बरालले बहस गर्न बाँकी छ। यस्तै पीडितको तर्फबाट शान्ति रिसाल काफ्लेसहित 3 जनाले बहस गरे भने सरकारी वकिलको तर्फबाट सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरेका हुन्। सो मुद्दामा न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासमा सुनवाई भइरहेको छ। चालक अनुमति पत्रका लागि लिइने प्रयोगात्मक परीक्षा ट्रायलमा 70% ल्याउँदा पास हुने व्यवस्था लागू भएसँगै चालक अनुमति पत्र पास हुनेको सङ्ख्या 10 देखि 20% सम्म बढेको छ। बागमती प्रदेश सरकारले गरेको निर्णयका आधारमा काठमाडौँ उपत्यकाका चारवटै यातायात व्यवस्था कार्यालयले यो महिनाको सुरुदेखि नै 70% ल्याउँदा पास हुने नियम लागू गराएका हुन्। नियम लागू भए पनि दुई पाङ्ग्रे सवारी साधनमा 20% सम्म र चार पाङ्ग्रेमा 10% सम्म पास हुने दर बढेको एकान्त कुनास्थित कार्यालयले जनाएको छ।
नेपाल विद्यालय कर्मचारी परिषदले विभिन्न माग राखेर अनिश्चितकालीन विद्यालय बन्दसम्मको आन्दोलन गर्ने चेतावनी दिएको छ। परिषदले विद्यालय कर्मचारीको सेवा सुविधा वृद्धि लगायतका विभिन्न माग राखेर 1 भदौदेखि आन्दोलन सुरु गरेको थियो, तर आफूहरूको मागप्रति सरकार उदासीन रहेको परिषदले बताएको छ। परिषदले 25 फागुनदेखि मसान्तसम्म सबै स्थानीय तहका ध्यानाकर्षण पत्र बुझाउने, चैत 1 देखि 7 गतेसम्म शिक्षा विकास तथा समन्वयन इकाइमा ध्यानाकर्षण पत्र बुझाउने, चैत 15 गतेसम्म सामाजिक विकास मन्त्रालयमा ध्यानाकर्षण पत्र बुझाउने र चैत 21 गते सङ्घीय सरकारका निकायलाई ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम सार्वजनिक गरेको छ। त्यस अवधिमा पनि माग सुनवाई नभए अनिश्चितकालीन विद्यालय बन्द गर्ने चेतावनी दिएको छ। परिषद अध्यक्ष गङ्गाराम तिवारी र महासचिव शान्तनाथ योगीले जारी गरेको विज्ञप्तिमा देशभरका सामुदायिक विद्यालयमा कार्यरत 34,850 कर्मचारीको माग सुनवाई गर्न आग्रह गरिएको छ। 9 करोडको लागतमा दीपकराज गिरी र दिपाश्री निरौलाले नयाँ बानेश्वरमा निर्माण गरिरहेको मल्टिप्लेक्स फिल्म नयाँ वर्ष अर्थात् 2080 को वैशाखमा आउने भएको छ। कलाकार दीपकराज गिरीले एक अन्तर्वार्तामा हल वैशाखमा उद्घाटन गर्ने तयारी भइरहेको बताएका छन्। अहिले सबैतिर आर्थिक चपेटा छ, त्यसमा हामीले ल्याउन लागेको हल पनि पर्यो, गिरीले भने। हलको काम युद्धस्तर रूपमा अघि बढिरहेको छ, वैशाखसम्ममा उद्घाटन गर्ने योजना छ। केही पहिले दीपक दिपाको हल उनीहरूकै फिल्म छक्का पन्जा 4 रिलिजको समय आउने बताइएको थियो, तर दीपकराज गिरीले फिल्मको रिलिजलाई टार्गेट गरेर ल्याउने तयारी गरे पनि काम नसकिएको बताएका छन्। आइएनआई सिनेमासको फ्रेन्चाइज अन्तर्गत सञ्चालन हुने उक्त हल नयाँ बानेश्वर चोकमा बनेको नयाँ बानेश्वर सेन्टरमा बन्दैछ। 200-200 दर्शक क्षमता छ। दीपक दिपाको छक्का पन्जा 4 आगामी शुक्रबारबाट प्रदर्शनमा आउँदैछ।